जसले चाहिँ बाइकको लाइसेन्स निकाल्न मन छ, जो चाहिँ स्कुटरको लाइसेन्स निकाल्न मन छ, उहाँहरूको लागि चाहिँ एकदमै स्पेसल भिडियो हुनेछ आज। क्लोचमा समात्ने, बिस्तारै नआत्तिकन भयो होइन, यतिकोमा पास हुन्छ ठ्याक्कै। अनि उकालोमा लेफ्ट साइड झार्ने, राइट साइडले ठ्याक्कै ब्रेक र ब्रेक च्याप्ने। अनि उकालोमा धेरैजना फेल भएको देखेको छु मैले। त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला स्कुलेटरलाई चाहिँ बटार्ने होइन, ठ्याक्कै स्कुलेटरले बटारेर यो क्लोचलाई चाहिँ क्लोच र फुट ब्रेक चाहिँ सँगै छोड्नुपर्छ, सँगै यसरी होइन। ठ्याक्कै होइन। उहाँ पनि स्कुटर सिक्नको लागि चाहिँ आउनु भएको छ। अब फर्स्टमा बिगिनरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि, तर एक दिन कुदिसकेपछि कन्फिडेन्ट लेभल बढिहाल्छ। लु साँगुरो बाटोमा हेरौँ है, उहाँको साँगुरो बाटोमा। ओहो ओहो, फर्स्टमा बिगिनरहरू सिक्नको लागि चाहिँ यहाँ बेस्ट हुन्छ। अलिकति पर्फेक्ट भइसकेपछि अर्को ठाउँ जाँदा हुन्छ क्या, अर्को ठाउँ मतलब ट्रायल दिने ठाउँमै पनि सिक्न पाइन्छ, अलि धेरै पैसा लाग्छ त्यहाँ चाहिँ, त्यहाँ जान हुन्छ। काठमाडौँको खोला हेर्नु न कति कति फोहोर हो। राम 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 यार, लेदो बगिरहेको छ त, लेदो सबै यहाँ नली यहीँ हाल्दो रहेछ क्या, त्यो ढल भन्छ नि, ढल। अब यसलाई क्लिन गरेर होइन, सफा गरेर छेउ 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 छेउमा फुल रोप्यो भने यहाँ पार्क बन्छ क्या, पार्क। हजुर
त्यो चोकसम्म छोडिदिनु ल।
म त यता जान्छु नि त भित्र।
ए सरी।
हजुर यस्तो भिड हुन्छ कि कहिले कहिले त यो ठाउँमा। म जाने कता हो गाइसहरू, यस्तो रहेछ। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. र आज चाहिँ मैले कस्तो खालको भिडियो ल्याउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल, हाइलाइट अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै स्पेसल हुनेछ। विशेष त तपाईँहरू जो स्कुटर लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ, जो तपाईँको बाइकको लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ, जो मान्छेले चाहिँ बाइकको लाइसेन्स निकालेको छैन, जो मान्छेले चाहिँ स्कुटरको लाइसेन्स निकालेको छैन, उनीहरूको लागि एकदमै बेस्ट भिडियो यो हुनेछ। तपाईँहरूलाई हरेक ठाउँको कसरी कसरी बाइक कुदाउने, एटमा कसरी बाइक घुमाउने, साँगुरो बाटोमा कसरी लाने, स्पिड ब्रेकरमा कसरी लाने, उकालो ओह्रालोमा कसरी लाने भन्ने कुरा तपाईँहरूले यहीँ मैले कुदाएकै देखाउने छु। र यो भिडियो पुरा हेर्नुहोला, तपाईँहरूले एकदमै फाइदा हुनेछ। नआत्तिकन साइडलाई चेप्ने, साइड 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 भुँडी चेप्नु पऱ्यो क्या, माथि माथि टक्क होइन, यसरी टक्क। तर नआतियो भने चाहिँ जान्छ गाइसहरू, त्यसैले नआतिकन होइन, जतिमा स्लोमा कुदाउन सक्यो उति झन् हामीले पास हुने सम्भावना हुन्छ। ठ्याक्कै यहाँनिर अब यहाँनिर टक्क लग्यो, अब यहाँ साइडलाई काट्ने, साइडलाई तपाईँको भयो होइन। अब यहाँनिर तपाईँको अफ गर्ने, अफ। अब यहाँनिर चाहिँ अवस्था हेरेर रोक्ने है। अहिले चाहिँ मैले रोकेँ, तर तपाईँहरूले पहेँलो र रातो ट्राफिक लाइट बलेको छ भने चाहिँ रोक्नै पर्छ, हरियो बलेको छ भने तपाईँ जानुपर्छ। अनि यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू हाफ क्लोजमा यो स्पिड ब्रेकर मा चाहिँ कटाउनुपर्छ। हाफ क्लोजमा, फुल क्लोजमा भए चाहिँ फेरि अफ हुन्छ है। ल ठ्याक्कै होइन, कि हाफ क्लोजमा समात्ने, कि बिस्तारै नआत्तिकन भयो होइन, यतिकोमा पास हुन्छ ठ्याक्कै। अनि उकालोमा लेफ्ट साइड झार्ने, राइट साइडले ठ्याक्कै ब्रेक र ब्रेक च्याप्ने। अनि उकालोमा धेरैजना फेल भएको देखेको छु मैले। त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला स्कुलेटरलाई चाहिँ बटार्ने होइन, ठ्याक्कै स्कुलेटरले बटारेर यो क्लोचलाई चाहिँ क्लोच र फुट ब्रेक चाहिँ सँगै छोड्नुपर्छ, सँगै यसरी होइन, ठ्याक्कै होइन हो त मिल्दैन। ठ्याक्कै रोक्ने बेला चाहिँ यो यतिको भए चाहिँ पास गाइस,
जानु जानु।
उहाँ पनि स्कुटर सिक्नको लागि चाहिँ आउनु भएको छ। अब फर्स्टमा बिगिनरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि, तर एक दिन कुदाइसकेपछि कन्फिडेन्ट लेभल बढिहाल्छ र 5-6 दिन कुदाइसकेपछि त हातमा लाइसेन्स आइहाल्छ क्या। म अनि फर्स्टमा यस्तै हुन्थेँ। म बाइक कुदाइरहेको मान्छे भए पनि यहाँ फर्स्टमा चाहिँ मलाई यस्तै हुन्थ्यो।
तर म 5-6 दिन कुदाइसकेपछि त एक हातले चलाउने भइसकेको थिएँ कि म चाहिँ। टक्कै उहाँले लाँदै हुनुहुन्छ, इम्प्रुभ गरिसक्नुभयो, कुदाइसक्नुभयो, अघिभन्दा त धेरै कुदाइसक्नुभयो उहाँले त। भोलि त लाइसेन्सै निकाल्नुहुन्छ क्या हो। आज चाहिँ म तपाईँहरूलाई यही मेरो भिडियो हेरेको भरमा बाइक ट्रायल पास गर्ने एकदमै टेक्निक दिन्छु, आइडिया दिन्छु र यो ठाउँ ट्रायल दिने ठाउँमा चाहिँ के के हुन्छ त भन्ने कुराहरू पनि देखाउँछु। जस्तै स्पिड ब्रेकर भनेको के हो, साँघुरो बाटो भनेको के हो, न्युटन भनेको के हो, उकालो ओह्रालो त थाहै भइहाल्छ तपाईँहरूलाई। अनि यो एटमा कतिचोटि घुमाउनु पर्छ त भन्ने कुराहरू पनि तपाईँलाई देखाउनेछु र हेर्दै जानु होला गाइज। यो भनेको चाहिँ यसलाई चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ एट भनिन्छ, एट। र हामीले कहाँबाट जानुपर्छ भन्दाखेरि ठ्याक्कै यो इङ, जहाँ इङ लेखा हुन्छ त्यहाँबाट हामी पस्नुपर्ने हुन्छ। र ठ्याक्कै हेर्न सक्नुहुन्छ यहाँ यो एटमा चाहिँ हामीले एक राउन्ड चाहिँ फुल घुमाउनु पर्छ। एक राउन्ड जस्तै यसरी लियो, यसरी यसरी होइन, एक राउन्ड फुल घुमाइसकेपछि, एक राउन्ड हाफ घुमाइसकेपछि चाहिँ हामी आउट हुनुपर्ने हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आउट भइसकेपछि चाहिँ तपाईँको लगभग 2 मिटरको दूरीमा चाहिँ यो साँघुरो बाटो आउँछ। साँघुरो बाटो भनेको चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई साँघुरो बाटो भनिन्छ। यसमा चाहिँ बाइक खुट्टा नझारिकन र कुनै बाइकलाई नधलबलाइकन स्ट्रेट लानु पर्यो। स्ट्रेट स्ट्रेट स्ट्रेट, ठ्याक्कै स्ट्रेट लगिसकेपछि जब तपाईँ यहाँ आइपुग्नुहुन्छ अनि ठ्याक्कै तपाईँले साइड लाइट बाल्नुपर्ने हुन्छ है। जस्तै यहाँबाट तपाईँ झर्नुहुन्छ नि, यहाँबाट झर्ने बित्तिकै बाइकको दुईटै चक्का चाहिँ यो साँघुरो बाटोबाट झरिसकेपछि तपाईँहरूले यहाँबाट साइड लाइट बाल्नुपर्ने हुन्छ। साइड लाइट चाहिँ तपाईँको राइट साइडको साइड लाइट बाल्नुपर्ने हुन्छ। ठ्याक्कै गएर तपाईँको साइड लाइट कहाँनिर निभाउने भन्दाखेरि साँघुरो बाटो क्रस गरिसकेपछि यहाँनिर साइड लाइट बाल्ने, अनि साइड लाइट चाहिँ कहाँनिर निभाउने भन्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको न्युटन सिद्धिने बेला ठ्याक्कै। र यहाँबाट साइड लाइट यहाँनिर निभाइसकेपछि तपाईँहरूले यहाँनिर जेब्रा क्रसिङ देखिरहनु भएको छ। यो जेब्रा क्रसिङमा चाहिँ के हुन्छ भन्दाखेरि पर ट्राफिक लाइट हेर्ने हो। ट्राफिक लाइट तिन तरहको हुन्छ, तिन तरिकाको, रातो, हरियो, पहेँलो। र यदि तपाईँको पहेँलो र रातो ट्राफिक लाइट बलिरहेको छ भने रोक्नुपर्छ। तर पहेँलो चाहिँ रोक हेर जाऊ हो होइन, पहेँलो चाहिँ रातोमा चाहिँ फुल स्टपै गर्ने हो, पहेँलो चाहिँ त्यहाँको अवस्था हेर्ने हो। यदि हामी रोडमै कुदाउँदाखेरि चाहिँ पहेँलो ट्राफिक लाइट बल्यो भने चाहिँ यदि जेब्रा क्रसिङमा मान्छे छैन भने हामी जान सकिन्छ, रोक हेर जाऊ हो। तर रातो छ भने चाहिँ फुल स्टप गर्नुपर्छ। तर तपाईँको ट्रायलको बेला चाहिँ पहेँलो भयो भने पनि रोक्नुपर्ने रहेछ, मैले नि भर्खर दिए हो नि त। अनि तपाईँको पहेँलो र रातो ट्राफिक लाइट बल्यो भने यो जेब्रा क्रसिङनिर रोक्ने, यदि पर ट्राफिक लाइट हरियो बलिरहेछ भने चाहिँ यो जेब्रा क्रसिङमा नरोकिकन साइड लाइट यहाँनिर स्टप गरेर चाहिँ हामी यो स्पिड ब्रेकरमा जान्छौँ। स्पिड ब्रेकर, यो स्पिड ब्रेकरमा चाहिँ तपाईँहरूले खुट्टा नझारिकन बाइक अफ स्टार्ट बन्द नभइकन लानुपर्ने हुन्छ है। र यसमा चाहिँ तपाईँहरूलाई कसरी स्पिड ब्रेकरमा कुदाउनुपर्छ त्यो नि म तपाईँलाई आइडिया सिकाउँछु होइन। ठ्याक्कै यहाँ गइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अब स्पिड ब्रेकर क्रस गर्नुभयो, एट क्रस गर्नुभयो, साँघुरो बाटो क्रस गर्नुभयो, प्लस न्युटन पनि क्रस गर्नुभयो, साइड लाइट पनि सही बाल्नुभयो, अनि जेब्रा क्रसिङमा नि रोक्नुभयो, स्पिड ब्रेकर नि पास गर्नुभयो भने तपाईँहरूलाई अब बाँकी रहन्छ के, उकालो होइन, उकालो बाटो। यो उकालो बाटोमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि ठ्याक्कै लेफ्ट साइडको खुट्टा ठ्याक्क राखेर दायाँ साइडको खुट्टा चाहिँ ब्रेक च्यापेर चाहिँ ठ्याक्कै बाइकलाई नधलबलाइकन बाइक यहाँनिर रोक्नुपर्ने हुन्छ। स्टपमा चाहिँ ठ्याक्कै बाइक एकदमै जिउलाई स्ट्रेट राखेर खुट्टा नझारिकन, राइट साइडको खुट्टा नझारिकन यहाँनिर ठ्याक्कै रोक्नुपर्ने हुन्छ। यो स्टप भयो। ठ्याक्कै तपाईँको स्टपमा रोकिसकेपछि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले बाइकलाई पछाडि ब्याक नसारिकन उठाउनु पर्ने हुन्छ।
उठाएको बेला पनि कुनै खुट्टा झऱ्यो भने त्यतिखेर पनि ट्राफिकहरूले फेल भनिदिन सक्छ होइन, सक्छ। अनि तपाईँहरूले अहिले चाहिँ थोरै नियम चेन्ज भएको छ। के चेन्ज भएको छ भने पहिला चाहिँ यो पहेँलो घेराको बिचमै रोक्नु पर्थ्यो, पछाडिको यो पहेँलो घेरा छोए पनि फेल भइन्थ्यो, अगाडिको घेरा छोए पनि फेल भइन्थ्यो। तर अहिले चाहिँ तपाईँको यो पछाडिको रेखा छुन सक्नुहुन्छ तपाईँहरूले, छोए पनि फेल हुँदैन। अनि यहाँबाट बाइकले पछाडि नसारिकन उठाउने हो। उठाइसकेपछि ठ्याक्कै यहाँ आउँछ, यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि ठ्याक्कै ओह्रालोमा पनि त्यही स्टाइलले अगाडिको रेखा कट्नु भएन, पछाडिको रेखा टायरले छुँदा पनि भयो, अनि खुट्टा झार्नु भएन होइन। राइट साइडको खुट्टा झार्न पाइयो तर लेफ्ट साइडको खुट्टा झार्न पाइयो, तर राइट साइडको खुट्टा झार्न पाइएन। त्यसो गरिसकेपछि तपाईँहरूको बाइक अनि स्टप हुनु भएन, स्टार्ट बन्द हुनु भएन। त्यति गरिसकेपछि तपाईँहरू यो क्रस गरिसकेपछि पनि तपाईँहरू नआत्तिनु होला। जब यो ओह्रालो आइसकेपछि पनि तपाईँहरू नआत्तिनु होला, मजाले मजाले गएर जुन ठाउँमा बाइक पार्क गर्नुपर्ने हो त्यो ठाउँमा बाइक पार्क गरिसकेपछि मात्रै तपाईँहरू पास हुनुहुनेछ। त्यही बाइकको ट्रायल सिक्ने ठाउँ हो यो एरिया भयो। र यता चाहिँ गाडी, यो चाहिँ गाडी है, यो चाहिँ उकालो ओह्रालो चाहिँ यो चाहिँ गाडीको लागि बनाएको, कारहरूको लागि, बसहरूको लागि चाहिँ छैन यहाँ होइन, कारहरूको लागि भयो र बाइकहरूको लागि भयो है। अनि यो ठाउँमा सिकेर धेरै मान्छेले लाइसेन्स निकालिसक्यो। यहाँ चाहिँ अलिकति भिड हुँदैन कि, त्यही भएर धेरै कुदाउन पाइयो। मतलब अरू ठाउँमा कस्तो हुन्छ भने हेर्दा पो सजिलो छ त, यो एट त कम त सानो हुन्छ त गाइजहरू। म अनि फर्स्टमा त हरेस खाएको क्या, फर्स्टमा त म आफैले हरेस खाइरहेको थिएँ, अहिले त एक हातले नै कटाउने कन्फिडेन्ट भइसक्यो मलाई त। यहाँ त ऊ सेतो भेष लगाउने हाम्रो दोस्त चाहिँ यहाँ सिकाउने हो, ऊ खतरा सिकाइदिन्छ। गाडीहरू त सिकाएको 3 दिनमा मान्छेले लाइसेन्सहरू निकालिदिन्छ। अब
15 दिनमा लाइसेन्स भनेर चाहिँ गाडीको चाहिँ भनिदिन्छु होइन, बाइकको त भन्न सक्दिनँ, बाइकको चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ। गाडी अब लड्न भने कुद्दैन।
अघिभन्दा चाहिँ धेरै इम्प्रुभ गरिसक्नु भयो है। अब उहाँले कहाँ कहाँ सपार्दै हुनुहुन्छ र कहाँ कहाँ गलत गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँबाट हेर्नुपर्छ है। ऊ खुट्टा झरिरहेछ होइन, ए हो अलि माथि माथि भुँडी चेप्ने, भुँडी चेप्ने, अँ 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 भुँडी चेप्नुपर्छ टक्क। ओ खुट्टा झऱ्यो है, ओ खुट्टा झऱ्यो है, ल रेखा नि छोयो। खासमा मैले चाहिँ ट्रायल पास गरिसकेको हो होइन, मैले पनि ड्राइभिङ सेन्टरमा सिकेर पास गरेँ हो। अनि म चाहिँ 7 दिनको कोर्स ल्याएको थिएँ यहाँ सिक्नको लागि, तर 6 दिन सिकेर मैले ट्रायल पास गरेँ। अनि एक दिन मेरो बाँकी थियो कि आधा घन्टा, अनि आज चाहिँ आएर यहाँको जुन मेरो आधा घन्टा टाइम थियो 7 दिनमा होइन, त्यो आधा घन्टामा चाहिँ मैले यहाँ आएर तपाईँहरूले यो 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 तरिकाले यसरी कुदाउनुपर्छ त्यसरी कुदाउनुपर्छ भनेर देखाउनको लागि चाहिँ म आएको थिएँ र आइरहेको छु। अरू अझै क्लिपहरू अझै देखाउँछु म, किनकि यो चाहिँ एकदमै तपाईँहरूलाई इम्पोर्टेन्ट भिडियो हो क्या। हजारौँ मान्छेहरू तपाईँहरूलाई पनि अब लाइसेन्स निकाल्ने मन त होला होइन, स्कुटरको अहिले त जमानै अब बाइक कुदाउने स्कुटर कुदाउने जमानै छ, अनि तपाईँहरूले पनि कुदाउने मन होला। यदि तपाईँको विथआउट लाइसेन्स कुदायो भने ट्राफिकले भेट्यो भने फाइन हानिहाल्छ, अनि त्यही कारणले गर्दा अहिले फाइन पनि बढेको छ। त्यही कारणले गर्दा स्कुटर र बाइकको एकदमै इम्पोर्टेन्ट छ लाइसेन्स चाहिँ। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट महत्त्वपूर्ण हुनसक्छ है।
फर्स्टमा दुख्ने भनेको खुट्टाको यहाँ तल थोरै दुख्नु पर्यो, हात दुख्नु पर्यो, जोड्नी दुख्नु पर्यो, अनि पो सिकिन्छ त।
हो उहाँले
त्यतिकै त टक्क माथि खुट्टा राखेर त पछि त पास भएपछि को आनन्द आउँछ।
हो उहाँ चाहिँ यहाँको यो ड्राइभिङ सेन्टरको सिकाउने हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि फर्स्टमा खुट्टा हात जोर्नी नदुखिकन बाइक स्कुटर सिकिँदैन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। हो पनि हो, किनकि फर्स्टमा बिगिनरलाई त यति गाह्रो हुन्छ नि त। सो उहाँ चाहिँ यहाँ सिकाउने हो नि त, उहाँहरूले सिकाएकै भरमा कतिजनाले लाइसेन्स निकालिसकेको छ क्या, हजारौँजनाले होला क्या, त्यस्तो हो नि त। र उहाँहरू चाहिँ फेरि प्रो राइडरले मात्रै यहाँ काम पाउने हो नि त, फेरि नर्मलले पाउँदैन। उहाँले चाहिँ अघिभन्दा धेरै इम्प्रुभ गरिसक्नु भयो है। सिकेको एक घन्टा आधा घन्टा हुन लागिसक्यो, आधा घन्टामा धेरै सिकिसक्नुभयो। भोलिदेखि त तल सानो एटमा फन्दी घुमाउनुहुन्छ, फन फन। भिड हुँदैन होइन यो सिक्ने ठाउँमा चाहिँ। कुनै कुनै ठाउँमा त गाइजहरू यो आधा घन्टाको टाइम होइन हाम्रो हुन्छ, आधा घन्टामा यो एटमा हामी दुईचोटि पनि छिर्न पाइँदैन क्या, त्यति भिड हुन्छ क्या कुनै कुनै ठाउँमा थाहा छ। त्यसैले फर्स्टमा बिगिनरहरू सिक्नको लागि चाहिँ यहाँ बेस्ट हुन्छ। अलिकति प्रफिट भइसकेपछि अर्को ठाउँ जाँदा हुन्छ क्या, अर्को ठाउँ मतलब ट्रायल दिने ठाउँमै पनि सिक्न पाइन्छ, अलि धेरै पैसा लाग्छ त्यहाँ चाहिँ, त्यहाँ जाँदा हुन्छ। ठ्याक्कै उहाँले कतिचोटि घुमाइसक्नुभयो ऊ। अब उहाँले बिगिनर नै रहेछ, सुरुवाती नै रहेछ। ठ्याक्कै म जान्छु होला गाई। अब चाहिँ पानी पर्छ जस्तो छ आज, पानी पर्छ क्या हो यहाँबाट। अब चाहिँ सिकिसक्नु भएछ। ल ल टक्कै टक्कै टक्कै, ल ल ल, राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ। सट्टै लु लु, यता पनि हेरौँ, अब यता पनि हेरौँ। लु लु लु, साँगुरो बाटोमा हेरौँ है, उहाँको साँगुरो बाटोमा। ओहो ओहो, चाहिँ आधा घन्टा सिक्न पाइन्छ नि त। जस्तै हामीले आधा घन्टाको लिने हो कि एक घन्टाको लिने हो भन्ने हुन्छ होइन। यहाँ चाहिँ प्रायः जसो मान्छेले आधा घन्टाकै लिन्छ। आधा घन्टा उहाँले सिकिसक्नुभयो र अर्कोजना सिक्दै हुनुहुन्छ। कसरी ट्रायल पास गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाएँ। यो भिडियो चाहिँ एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँहरूको लागि एकदमै फाइदा हुनेछ होइन। यो मेरो लागि भने भन्दा पनि तपाईँहरूको लागि एकदमै फाइदाको कुरा हो। हेर्नुहुन्छ भने चाहिँ नयाँ ऊहरूको लागि। कति मजाले चराले ऊ खाइरहेछ हो, ऊ पानी, गर्मीमा पानी चरा पानी खान आएको छ अहिले होइन। म त्यो साइडमा चाहिँ के रहेछ, यो चाहिँ नाली ट्याङ्की है, यहाँबाट कहाँ सिक्ने ठाउँ रहेछ हौ। काठमाडौँको खोला हेर्नु न कति कति फोहोर हो। राम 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 यार, लेदो बगिरहेको छ त, लेदो सबै यहाँ नली यहीँ हाल्दो रहेछ क्या, त्यो ढल भन्छ नि ढल। अब यसलाई क्लिन गरेर होइन, सफा गरेर छेउ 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 छेउमा फुल रोप्यो भने यहाँ पार्क बन्छ क्या, पार्क। गाह्रो छ। त्यहाँ चाहिँ क्रेनहरू सिक्ने, त्यहाँ चाहिँ क्रेनहरू सिक्ने, स्काभेटरहरू सिक्ने, ट्रकहरू सिक्ने चाहिँ यहाँ रहेछ है, यहाँ रहेछ, सिकिरहन्छन्। बसहरू सिक्ने पनि त्यहाँ रहेछ क्या हो ठाउँ त। हजुर
तपाईँले टाली भनेको पहिला
यहीँ सिकेको चाहिँ यहीँ हो।
बुढा त्यहाँबाट
बुढाथोकी होइन, त्यहाँ त लिखितमा त लिखित चाहिँ त्यहाँ दिने रहेछ बुढाथोकीमा होइन, तर मेन ट्रायल चाहिँ इजी वेमा दिनुपर्ने छ। राधे राधेको त्यहाँ रहेछ भक्तपुर।
खोटाङ भन्नुभयो घर।
हजुर खोटाङ। ल ल त म चाहिँ लागेँ है गाइजहरू। अब म चाहिँ यहाँ देखाएर पनि लागेँ होइन। अब चाहिँ गियर छ ठाउँ। हजुर,
त्यो चोकसम्म छोडिदिन्छ।
म त यता जान्छु नि त भित्र।
ए सर।
हजुर, नयाँ बाटो जाँदैछु म चाहिँ, कता जान्छ हेरौँ। यहीँ रहेछ ठाउँ नै छैन, यहीँनिर रहेछ। जान्छ। लाइन क्रस गरेर आइरहेछ ल। पानी पर्न थालिसक्यो काठमाडौँमा गाइस यार, भिडभाड यस्तो भिड हुन्छ कि कहिले कहिले त यो ठाउँमा के कुरा गर्ने। म कहिले ओभरटेक गर्दिनँ गाइस, आफ्नै तालमा कुदाउने हो होइन। यहाँनिर चाहिँ ढुङ्गे ढुङ्गे धारा भन्छ नि यहाँको भाषामा। कताउने ठाउँ कता हो? खोइ जाने यार, जानु पर्छ। म जाने कता हो गाइसहरू, यस्तो रहेछ। जाने जाउँ क्रस के गर्नुपर्छ यो ठाउँमा, कसो गर्नुपर्छ होला। भिडभाड भिडभाड अति भिडभाड छ। अनि यत्तिको भिडभाडमा नि गाह्रो हुन्छ हौ। म चाहिँ आइपुगेँ होइन फाइनली। अब मेरो भिडियो एडिटिङ गर्छु। म चाहिँ आइपुगेँ। अब चाहिँ 4 बजीतिर पसल खोल्नुपर्छ।
अब चाहिँ म भिडियो एडिटिङ गर्छु। आजको भिडियो अझै हाल्नु पऱ्यो नि त यार, तन त्यो भिडियो एडिटिङ गर्नु पऱ्यो।